चाहिँ पक्राउ पर्नुमा अब कारणहरू हुनसक्छ। जस्तै उहाँले मङ्सिर 7मा ठुलो आन्दोलनको आयोजना गर्नुभएको थियो, त्यसको लागि उहाँ सङ्घर्ष गरिराख्नु भएको थियो होइन।
अँ,
मङ्सिर 7ले ठुलै परिवर्तन ल्याउँछ देशमा भनेर उहाँले बोलिराख्नु भएको थियो।
अँ, उम्,
उहाँ एउटा भावुक मान्छे पनि हो, मैले उहाँलाई भेटेको पनि छु होइन, नजिकबाट चिनेको पनि छु।
हजुर, अँ,
त्यो हिसाबले मलाई उहाँ राम्रो लाग्छ। के पि ओलीको विषयमा केही कुराहरू बाहिर ल्याउनु भएको रहेछ।
अँ,
अहिलेको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ होइन केपी शर्मा ओली, यही विषयलाई लिएर चाहिँ उहाँलाई पक्राउ गरिएको भन्ने खालका कुराहरू पनि आइराखेको छ।
उम्, अँ,
र कतिपय चिजहरू बोल्ने क्रममा कसैको चरित्र हत्या हुनसक्छ। मेरो विषयमा कसैले बोल्छ भने मैले चरित्र हत्याको मुद्दा उसलाई लगाउँछु नि त। त्यो हिसाबले प्रधानमन्त्री जस्तो भएको मान्छेले चरित्र हत्या गर्यो अथवा फेक समाचारहरू बनाइयो भनेर उहाँले दुर्गा प्रसाई विरुद्ध पक्राउ गर्न लगाएको भन्ने खालका कुराहरू आइराखेको छ।
अँ।
त्यो हिसाबले मलाई के लाग्छ, सत्य तथ्य छानबिन होस्, तर राजनीतिकरण गरेर उसलाई भित्र हाल्ने खालको षड्यन्त्र चाहिँ गर्नु हुँदैन भन्छु म।
साँच्ची नै सत्य तथ्यको छानबिनै गर्ने हो भने कि प्रधानमन्त्रीज्यूलाई यति ठुलो आरोप, यति मात्र नभएर इन्टरनेसनल न्युजहरूले पनि Prime Minister KP Sharma Oli is corrupted भनेर इन्टरनेसनल न्युजहरूबाट पनि दिइसक्यो भने प्रधानमन्त्रीले आफैले राजीनामा दिएर स्वच्छ छानबिन गर भन्नुपर्ने हो कि होइन? तपाईँलाई के लाग्छ? आफ्नो प्रष्ट धारणा राखिदिनुहोस्, तलमाथि नगरिकन, दायाँ बायाँ प्रहरीले पक्रेला हिरासतमा जानु होला भनेर नि नसोचिकन इमान्दारीका साथ यो देशका लागि प्रष्ट धारणा राखिदिनुहोस्।
होइन, तपाईँको प्रश्न नै अब कस्तो भयो होइन, म कसैसँग डराउने मान्छे होइन। यो देशमा लोकतन्त्र छ, बोल्न पाइन्छ मजाले होइन। त्यही भएर दुर्गा प्रसाई जस्ता व्यक्तिहरू जन्मेको पनि हुन्। दुर्गा प्रसाईको अभियान ठिक छ, अभियानको उद्देश्यप्रति चाहिँ म सकारात्मक छु, किनकि उहाँको उद्देश्य भनेको यो देशका नागरिकले नेपालमै रोजगार पाउन् भन्ने खालको हो। तपाईँ हामी जसरी यसरी एउटा मिडिया चलाएर बसिराखेका छौँ, त्यो वातावरण नेपाली नागरिकले, नेपाली युवा पुस्तालाई हुनुपर्छ भन्ने खालको उद्देश्य दुर्गा प्रसाईको अभियानको छ र त्यो अभियानमा म पनि समर्थन गर्छु उहाँको अभियानलाई।
तर तपाईँले भन्नुभयो दुर्गा प्रसाई चाँडै निक्लिनुहुन्छ भनेर भन्दै गर्दा चाहिँ साइबर ब्युरोले चाहिँ के भनेको छ भने अरू पनि मुद्दा थप्न मिल्ने सम्भावना पनि छ, थप्न पनि सकिन्छ, छानबिन गर्दैछौँ भनेर भन्दैछ नि त साइबरले।
त्यो छानबिन हुन्छ होला। मलाई एउटा कुरा अचम्म लागेको कुरा, दुर्गा प्रसाई र के पि ओलीको लडाइँ किन किन म प्रश्न गरिरहेको छु, यो आम नागरिकलाई को मनमा उब्जेको प्रश्न होला क्या।
किन?
म विगतदेखि नै हेरिराखेको छु, योभन्दा अगाडिको आन्दोलन पनि उहाँको त्यही थियो।
अँ,
योभन्दा अगाडि उहाँ पक्राउ पर्नु भएको थियो चरित्र हत्याको विषयमा, त्यो बेला पनि उहाँले के पि ओलीले मलाई थुनाएको भनेर भन्नुभयो, तर उहाँ निक्लिनु भयो होइन चरित्र हत्याको विषयमा होइन।
उम्, अँ, अँ,
अहिले पनि उहाँको लडाइँ निस्किने बित्तिकै के पि ओलीको विरुद्धमा देखिन्छ है के पि ओली तैँले गर्दा होइन।
अँ, अँ।
त्यो के पि ओली र दुर्गा प्रसाईको टकरावले दुर्गा प्रसाईको अभियानलाई त कतै असर गरिरहेको छैन। अभियान के हो त? के यो के पि ओलीसँगको लडाइँ मात्रै हो त? होइन नि, यो त फेरि
कतै केपी शर्मा ओलीलाई पनि त असर परिराखेको छैन होला त, त्यसको पनि त जवाब दिनुहोस् न।
परेको छ। तपाईँको गठबन्धनको सरकार अहिले चलिराखेको छ भने होइन, भोलि यो गठबन्धन भत्किन सक्छ। यो गठबन्धन भत्किँदै गर्दाखेरि फेरि अर्को सरकार आउन सक्छ। अनि उहाँको लडाइँ शेरबहादुर देउवासँग पनि होइन, प्रचण्डसँग पनि होइन, रवि लामिछानेसँग पनि होइन, उहाँको लडाइँ जस्ट के पि ओलीसँग, अहिलेको प्रधानमन्त्रीसँग उहाँको लडाइँ भइरहेको छ। यो लडाइँले कहाँसम्म पुर्याउँछ त? यो लडाइँ मात्रै उहाँको अभियानको उद्देश्य हो त?
व्यवस्थै परिवर्तन गर्ने रे के?
होइन नि त।
व्यवस्थै परिवर्तन, जब व्यवस्था परिवर्तन हुन्छ अनि जनताको अवस्था परिवर्तन हुन्छ भनेर भन्दैछन् पर्साईले।
अनि प्रधान अनि ओके ठिक छ, व्यवस्था परिवर्तन गर्नुपर्छ, यो व्यवस्थाको विरुद्धमा म पनि हो, तपाईँ पनि हो, आम नागरिक हो, व्यवस्था परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि के पि ओलीसँग लडिरहेछौँ नि त। उहाँ त के पि ओलीसँग लड्दैमा के यो देशको व्यवस्था परिवर्तन हुन्छ त? ल भन्नुहोस् न तपाईँ आफै, यो प्रश्नको उत्तर कसले दिने त?
होइन, सबै जनताले नेताले भ्रष्टाचार गरे, मन्त्री प्रधानमन्त्रीले गरेछ भन्छन्।
के पि ओलीले मात्रै गर्यो होला त भ्रष्टाचार? तपाईँको के पि ओलीले मात्रै गर्यो होला यो देशमा भ्रष्टाचार?
तपाईँलाई के लाग्छ प्रधानमन्त्रीको अब के पि ओलीको 32 अर्ब चाहिँ कम्बोडिया भन्ने देशमा लगानी छ अरे, यही कारणले दुर्गा प्रसाईलाई आज च्याप्पै समातेर लगेर हालेको हो होइन? तपाईँलाई चाहिँ विश्वास लाग्छ कि नै?
केही मात्रामा हुन सक्ला, यो अनुसन्धान गर्नुपर्छ। यो धेरै नेताहरूको संलग्नता देखिरहेछन्। अहिले पनि रवि लामिछाने पनि त सहकारी ठगमै हो नि त होइन, सहकारी ठग प्रकरणमा उहाँ पक्राउ पर्नु भएको हो नि त। त्यही भएर धेरै कुराहरू छन्, यो अनुसन्धान सबैको विषयमा गर्नुपर्छ कि तपाईँको यो देशको मन्त्री सांसद।
अनि नागरिकतै फेरि सुन्नु न, अब तपाईँको नागरिकता केसले पनि समात्यो, नागरिकतामा अब के पि शर्मा ओली छ भनेर पनि यति बेला आइराखेको छ सामाजिक सञ्जालमा। अघि तपाईँले रवि रत्न चुनाललाई कराइराख्दाखेरि नराम्रो भनिराख्दाखेरि हिजै रवि चुनालले भनेको हो के पि शर्मा ओली नै छ नागरिकतामा नाम भनिराखेका छन्, पुण्य गौतमले भनिराखेका छन्। अब तपाईँ कसो कुरा पत्याउने मान्ने के हो? अब खड्ग प्रसाद ओली हो कि दुर्गा प्रसाईले खड्ग प्रसाद ओली भनेका छन् होइन?
एउटा कुरा तपाईँ सुन्नुहोस् होइन, रवि चुडाल भनेको को हो?
राजनीतिक विश्लेषक हो, को हो उहाँ?
जे होस् यो देशको नेपाली जनता हुन्,
होइन, उहाँको परिचय के त? उहाँ को हो त वास्तवमा?
देशभक्ति युवा रे के, हामी देशको लागि बोल्ने युवा हो भन्छन् उहाँले।
ए, देशभक्ति युवा। उहाँ कपडा पसल राखिराख्नु भएको रहेछ, पसलमै सुहाउँछ तपाईँ, व्यापारी हो तपाईँ होइन, त्यही भएर व्यापार गर्नुहोस्, अन्य विषयमा अलिक सुहाउन्न होला कि होइन।
तपाईँलाई नागरिकताको विषयमा केही थाहा होला त? तपाईँले पहिला सुन्नु भएको थियो केपी शर्मा ओलीको यो?
मलाई थाहा छैन यो राजनीतिक विषयमा यिनीहरूले गलत गरेको छ भने प्रमाणसहित लिएर आएर यिनीहरूलाई जेल कोच्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। प्रमाण बेगर हल्ला त जे पनि गर्न पायो नि। के पि ओलीले यो खाएको ऊ खाएको म पनि त बोल्छु नि, म नि गाली गर्छु उहाँ, यो राजनीतिप्रति म पनि रुष्ट हो के, म पनि हो, तर प्रमाण छैन नि त मसँग।
ए ए
प्रमाण पेस गरेर हामी सम्बन्धित निकायबाट अगाडि जान सक्नु पऱ्यो नि त। कराएर हुन्छ, कराएर हुने भए त यहाँ जे पनि हुन्थ्यो नि, जसलाई जे भन्दा पनि भइगयो नि।
अब दुर्गा प्रसाई भन्छन् यो प्रमाण हो, यो प्रमाणको लागि मैले 1 करोड 11 लाख खर्च गरेर निकालेको भन्छन्।
प्रमाण तपाईँहरूले खिच्नु भएको थियो? प्रमाण बगैँचा थियो प्रमाण?
त्यो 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 फिल्मै देखाएको थियो उहाँले पत्रकार सम्मेलन गरेर,
त्यो प्रमाण अनुसार उहाँ मुद्दा हाल्न जानुभयो त केपी शर्मा ओली विरुद्ध?
होइन पत्रकार सम्मेलन गरेर देखाइदिए, जनतामा देखाइदिए।
पत्रकार सम्मेलन गरेर हुँदैन नि तपाईँको, मुद्दा हाल्न जानुपर्छ। कोही मान्छेलाई पक्राउ गर्नु छ भने, कोही मान्छेलाई अनुसन्धान गर्नु छ भने उसको विरुद्धमा उजुरी हाल्नुपर्छ, जाहेरी पर्नुपर्छ, त्यसपछि मात्रै पक्राउ गर्न मिल्छ।
अहिलेको ठुला ठुला नेताहरूको धेरै मुद्दा परेको छ, मुद्दालाई त्यतिकै पेन्डिङमा राखेको छ भने सम्मानित
दुर्गा प्रसाईको मुद्दा त दर्ता हुन्थ्यो त तपाईँको। तपाईँ यो यहाँ सुन्नु न, तपाईँ यहाँ हुन्छ, 100% हुन्छ दुर्गा प्रसाईले गर्यो भने।
प्रधानमन्त्रीको मुद्दा दर्ता हुन्थ्यो होला र?
किन गर्न सक्नु भएन त उहाँले? पत्रकार सम्मेलन गरेर 10जना मिडिया राखेर अगाडि बोलेर भाइरल हुँदैमा हुन्छ र भनेको तपाईँको। मुद्दा हाल्न जानुहोस् न, म पनि आउँछु होला साथ दिनलाई।
सुन्नु न, अब भोलिको 7 गते उहाँको आन्दोलनले विशाल रूप लिन्थ्यो होला, यो व्यवस्था परिवर्तन गर्ने हो भन्ने तरिकाले आन्दोलन गर्ने डेट तोकेर अब मान्छेहरू ठाउँ ठाउँबाट आएका थिए, अल्पत्र पर्ने भयो नि त अब दुर्गा प्रसाईको।
त्यही त अल्पत्र पर्ने हो।
यसलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
उहाँको बडीगार्डहरू होला नि, सम्हाल्नुहुन्छ नि त, उहाँको बडीगार्डहरू छन्, उहाँको फ्यामिली छ,
सबै समात्यो, सबै दुर्गा प्रसाईलाई प्लस दुर्गा प्रसाईको अगाडि पछाडि हिँड्ने अङ्गरक्षकहरूलाई, केही समर्थकहरूलाई समातिसकेको छ।
सबै समातिसक्यो।
अब छोड्यो या छोड्यो थाहा छैन होइन, जे हो समात्नु चाहिँ समातेको छ। अब यो सरकारले तपाईँको भोलिको आन्दोलनलाई बिथोल्नको लागि दुर्गा प्रसाईलाई समाते हुन् कि एउटा मौका छोप्या हो कि, त्यो लाग्दैन?
केही न केही
यसो सोच्नुहोस् त ध्यान दृष्टिले।
अब ध्यान दृष्टिले सोच्नलाई म झाँक्री पनि होइन, धर्मगुरु पनि होइन, होइन, तर म एउटा आम नागरिकको हिसाबले यसो सोच्दाखेरि के लाग्छ भने उहाँको दुर्गा प्रसाईको मङ्सिर 7 को अभियान उहाँले सफल बनाउनु थियो भने उहाँले केपी शर्मा ओलीको विरुद्धको प्रमाण अहिले नै निकाल्नु हुन्थेन खासमा, एउटा कुरा होइन, किनकि निकालिसकेपछि पक्राउ गर्न सजिलो भयो नि त।
तपाईँ त दुर्गा प्रसाईको समर्थन गर्नु भइराखेको छ, उहाँको अभियान मन पराउने मान्छे तपाईँ हुन्थेन है? मौका मिल्यो।
र त्यसपछि उहाँले जीबी राईलाई 2 घन्टामा निकाल्छु भनेर बोल्नु हुन्थेन, अलि उहाँ पनि मुख नसम्हाल्ने रहेछ, जे आयो त्यो प्याच प्याच बोल्नु हुने रहेछ होइन। अब उहाँको आसेपासे अब उहाँको सल्लाहकारहरू पनि त्यस्तै हुनुहुन्छ। तर म दुर्गा प्रसाईलाई मान्छु, राम्रो मान्छु, अब अभियानलाई त म एकदम समर्थन छ, एकदम ठिक छ।
उहाँको अभियानलाई चाहिँ मान्नुहुन्छ तपाईँले, समर्थन गर्नुहुन्छ, नागरिक बचाउ भने ठिक छ।
अनि त्यसपछि उहाँले मङ्सिर 7कै आन्दोलनमा केपी ओलीको प्रमाण पेस गरेको भए यस्तो खतरा हुन्थ्यो तपाईँको यार, अगाडि नै पेस गरिदिनु भयो क्या जनताको माझमा, अनि हाई हाई हुन्थ्यो नि अनि तपाईँको।
ए जनताको माझ आन्दोलनमा नै प्रोजेक्टमा देखाइदिने
अनि त्यसपछि त सबैजनाले केपी ओलीले गाली गर्दैन थियो त, कस्तो दिमाग भनेको दुर्गा प्रसाईले दिमाग लाउनु पर्थ्यो त्यहाँ, ट्रिक त्यहाँ लाउनु पर्थ्यो।
हो। दुर्गा प्रसाई चुकेकै हुन् त्यसो भए यसमा।
100% चुकेको तपाईँको। 7 गते बोल्नुपर्ने कुरो उहाँले आजै बोलिदिनु भयो, अनि उहाँ भोलिपल्ट पक्राउ पर्नुभयो। अब अनि 7 गतेको आन्दोलन त बिथोलिएन, के त न उहाँले आन्दोलन बिथोल्नले गरेको हो कि?
हो, बिथोल्यो। ए त्यहाँ पनि शङ्का छ तपाईँलाई?
मलाई चाहिँ शङ्का यो कहाँनिर खालि के पि ओलि र दुर्गा प्रसाईको लडाइँ भनेको छ यार, खालि दुर्गा प्रसाई र के पि ओलि भनेको छ। कहिलेकाहीँ त शङ्का लाग्छ यी दुईजना मिलेर यार यो दुवैजना मिलेर गरिरहेको छ कि के हो जस्तो लाग्छ। टाउके टाउके त मिल्छ नि त तपाईँको, सभापति सभापति त मिल्छ के। रवि लामिछाने जेलमा छ होइन, रवि लामिछानेको पनि दिनमा कतिचोटि कुरा हुन्छ कि तपाईँको, प्रधानमन्त्रीसँग हुन्छ, गृहमन्त्रीसँग हुन्छ कि, बाहिर गएर कराउने मात्रै हो कि सबैजना, यिनीहरू मिलिरहेको हुन्छ।
ए ए
यो पक्राउ पर्नु पनि यो सबै योजनाबद्ध रूपमा। तर मैले दुर्गा प्रसाईलाई मैले विश्वास चाहिँ गरेको थिएँ, किन भन्दाखेरि विगतमा उहाँले केपी ओलीको विरुद्धमा बोल्नु भएको थियो, ठिक छ, तर उहाँ बिचमा चरित्र हत्याको विषयमा पक्राउ पर्दाखेरि उहाँले केपी ओलीले दोष लगाउनु भयो होइन, त्यहाँनिर अलिकति चित्त दुखेको मेरो होइन। उहाँ एउटा मुद्दामा परेको छ, किन केपी ओलीलाई गाली गरिरह भन्ने पनि, यदि केपी ओलीले थुनेको भए उहाँलाई 12-13 दिनमा किन छुट्नु पर्थ्यो त उहाँ धरौटीमा होइन, राख्थ्यो नि त, भित्रै जाग्थ्यो नि त उनलाई होइन, त्यो गर्थ्यो। अनि त्यो हिसाबले अब उहाँको पनि यस्तै खालको चालामाला देख्यो भने चाहिँ उहाँलाई विश्वास गर्ने जनताले पनि विश्वास गर्दैनन् होला सायद।
ए
तर उहाँको अभियान अब मङ्सिर 7 भने चाहिँ आज त 5 गते भइहाल्यो, भोलि 6 पर्सि 7, अब भोलि त निस्किँदैनन् उहाँ, अब के गर्लान् भनेर यसो सोचमग्न भइरहेको छ अहिले, के हुन्छ अब।
5 कि 6? आज 5 हो।
दुर्गा प्रसाई मङ्सिर 7 को लागि उहाँ लडाइराख्नु भएको थियो।
तपाईँ सोच्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
मङ्सिर 7 को आन्दोलनले यो देशको व्यवस्था परिवर्तन हुन्छ भनेर उहाँले बोल्नु भएको थियो होइन। अब व्यवस्था होइन, अवस्था परिवर्तन होला जस्तो छ, अब गाह्रो छ उहाँलाई। अब भित्रै राखिसकेपछि त आन्दोलन कसले गर्ने होइन?
त्यही त त्यही त त्यही त।
अब बाहिरको आन्दोलन अब
समर्थकहरूलाई के भन्न चाहनुहुन्छ जो आन्दोलन गर्न चारतिर चार ठाउँबाट जिल्लाबाट आएका छन् है? अब व्यवस्था परिवर्तन गर्ने हो कि मर्ने हो कि मार्ने हो पनि भनिराखेका छन् समर्थकहरूले। अब दुर्गा प्रसाईलाई नै समातिसकेपछि त झन् समर्थकको आक्रोश बढिराखेको छ यति बेला।
हजुर,
के भन्न चाहनुहुन्छ समर्थकहरूलाई चाहिँ?
म समर्थकहरूलाई के भन्न चाहन्छु भने एकपटक तपाईँले आफ्नो अवस्थाको बारेमा हेर्न जरुरी छ। म आन्दोलनमा जाँदै गर्दा मेरो घरको अवस्था, मेरो अवस्था मैले एकपटक हेर्नुपर्छ। म आज आन्दोलनमा दिनभरि कराएँ, मलाई 1000 रुपियाँ दियो होला अथवा खाना दियो होला, लाउन दियो होला, बेलुका जाँदाखेरि मेरो घरमा ग्यास सकिया हुन्छ, मेरो घरमा चामल सकिया हुन्छ, त्यो मलाई कसले ल्याइदिन्छ त? आज म दुर्गा प्रसाई भनेर उफ्रेर गयो, रवि लामिछाने भनेर उफ्रेर गयो होइन, बेलुका जाँदा त मेरो घरको अवस्था त उही हो नि, हाल त उही हो नि होइन।
तर आशा त जनताहरूलाई आशा 20 लाख मुनिको ऋण मिना हुन्छ, भोलि के के फाइदा हुन्छ भन्ने आशा चाहिँ छन्।
त्यो हुँदै गर्दाखेरि त्यो हुनको लागि के पि ओलीसँग मात्रै लड्नु भएन कि तपाईँको।
आफ्नो घरको छाक टार्नलाई के गर्ने भन्दाखेरि देश लुटिराख्दाखेरि मेरो घरमा परिवार भोको हुन्छ भनेर यसरी नै हाम्रा हजुरबाहरू चुप लाग्नु भएको भए यो देश बाँच्थ्यो होला त।
विदेश जाने त, विदेश जाने त, विदेश जाने त सयौँ युवा पुस्ता विदेशी रहेका छन्।
अनि चुपो लाएर बस्ने त, अनि चुपो लाएर बस्ने त, आफ्नो आमामाथि छाती हान्दा पनि, लात्ती हान्दा पनि, मेरो घरमा भात छैन चामल छैन भनेर देश बेच्दा पनि चुपो लाएर बस्ने त।
ओके, दुर्गा प्रसाईको अभियानलाई समर्थन गर्न जाऊ,
तपाईँको भनाइअनुसार त मेरो घरमा भात छ कि छैन भनेर हेर्नुपर्छ भन्नुभयो।
हेर्नुपर्छ
त्यसपछि देश कसैले लुट्दैछ भने मेरो घरमा दाउरा बलेको छैन भनेर देशलाई लुट्न दिने त।
होइन, हेर्नुपर्छ होइन, हेर्नुपर्छ। आफ्नो पहिला आफ्नो अवस्था परिवर्तन गर्ने, काम गरेर खानु पर्यो होइन। यहाँ सरकारले ल्याइदिने होइन, हेर्नु है, यो सबैजनाले।
दुर्गा प्रसाईले त भनेका छन् यो अवस्था यो व्यवस्था परिवर्तन भयो भने अवस्था परिवर्तन हुन्छ। आज 8-10 हजार जना विदेश गएका छन्, त्यो रोक्ने हो। नेपाली नारीहरू विदेशमा फसेका अथवा कहाँ कहाँ बेचिएका छन् उनीहरूलाई जोगाउने हो। यस्ता यस्ता कुराहरू चाहिँ गरिरहेका छन्। अब गरिब भुइँ मान्छेहरूलाई बचाउनुपर्छ भनिराखेका छन् भन्न त त्यही आशमा त उहाँहरू दुर्गा प्रसाईको पछि पछि लागेको हुनसक्छ।
ज्ञानेन्द्र साईले पनि त्यही भनेको थियो सडकमा, म पनि थिएँ अभियानमा।
ए तपाईँ नि हुनुहुन्थ्यो?
ज्ञानेन्द्र साईको अभियानमा हुँदाखेरि म स्वतन्त्र नागरिक थिएँ। ज्ञानेन्द्र साईले पनि त्यही भन्नुभएको थियो, जनताको अवस्था परिवर्तन गर्छु, देशको व्यवस्था फाल्छु भनेर भन्नुभएको थियो।
ए जुम्लाको
ज्ञानेन्द्र साई त अहिले सांसद बन्नुभयो।
भर्खरै तपाईँले भनिहाल्नुभयो त्यो बेलामा स्वतन्त्र नागरिक हुनुहुन्थ्यो नि, अहिले के तपाईँ एमाले?
म अहिले काङ्ग्रेसको प्रदेश प्रतिनिधि हो नि होइन, म नेपाली काङ्ग्रेसको प्रदेश प्रतिनिधि हो नि, बगैँचा थाहा छ त दुनियाँलाई।
प्रश्न भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस्।
म त कहाँ झुट बोलेर बस्ने हो त तपाईँको होइन। म
काङ्ग्रेसबाट रवि लामिछानेलाई फसाएको थुनेको भन्ने हल्ला छ नि त बजारमा। त्यसो भए तपाईँ काङ्ग्रेसकै हो भने भनिदिनुहोस् खुलाएर जनतालाई।
काङ्ग्रेसले सहकारीको पैसा काङ्ग्रेसले खाएको हो र थुन्नलाई भने, काङ्ग्रेसले उजुरी हाल्यो, गृहमन्त्रीले उजुरी हालेको, जाहिरी हाल्यो र के अरे रवि लामिछानेले, अनि पीडितले जाहिरी हाल्यो, पीडितको जाहिरीको आधारमा थुन्यो।
त्यो त पीडितले हो होइन?
अब त्यो कहाँ
गगन थापाले त कराइराखेका थियो नि त रवि लामिछानेलाई।
गगन थापा र रवि लामिछानेको त्यो युवा युवा पुस्ताको त्यो यिनीहरूको यो जेलस पनि हो यिनीहरू, किन नमिल्ने, मिलिहाल्छ नि तपाईँको,
यहाँ पनि भित्रभित्र मिलेछन् कि अब तपाईँले अघि त्यो दुर्गा प्रसाई र के पि ओलि मिलेछन् कि भन्दै गर्दा यहाँ नि रवि र गगन नि मिलेछन् कि क्या हो?
किन मिल्दैनन्, मिलिहाल्छ नि तपाईँको, मिल्दैन भनेको। र एकचोटि रवि लामिछानेको चुनावमा, स्वतन्त्र पार्टीको चुनावमा गृह के अरे यता हाम्रो गगन थापाको क्षेत्रबाट त रविले आफ्नो मान्छे नै उठाएन नि, उहाँहरूलाई त सपोर्ट, उहाँहरू त एकदम मिल्नुहुन्छ,
ल अन्त्यमा अब मनैदेखि भनिदिनुहोस् त, दुर्गा प्रसाई छुट्लान् या नछुट्लान् अथवा छुट्नु राम्रो कि नछुट्नु राम्रो कि के लाग्छ त? त्यसो भए तपाईँलाई छुट्नुपर्छ।
छुट्नुपर्छ, राम्रो मान्छे हो उहाँ।
अन्तिममा के अरे दुर्गा प्रसाई त भित्र छन् होइन, प्रहरी हिरासतमा छन्।
हजुर,
अब जस्तै दुर्गा प्रसाईका केही अभियानका व्यक्तिहरू पनि दर्जनौँलाई प्रहरीले हिरासतमा राखेको अवस्था छ। अब दुर्गा प्रसाई भित्र भए पनि यो आन्दोलन चाहिँ रोकिदैन भनेर भन्छन् नि, के लाग्छ यहाँलाई चाहिँ?
आन्दोलन नरोकिएको राम्रो नि। दुर्गा प्रसाई भित्र भए पनि दुर्गा प्रसाईको आन्दोलनलाई सफल बनाउँछन् भने त दुर्गा प्रसाई त झन् शक्तिशाली व्यक्ति बन्यो नि होइन।
तर नेतृत्व कसले गर्ला त, के लाग्छ यहाँलाई?
दुर्गा प्रसाई जस्तै अब अर्को एकजना निस्किनुपर्छ।
को होला त त्यस्तो महान व्यक्ति को होला?
मैले त्यस्तो खासै त देखाएको छैन त्यहाँभित्र होइन। म पनि उहाँको अभियानका मान्छेहरूसँग अलिक नजिक छु, कुनै कुनै यसो ठग ठग प्रवृत्तिको पनि छन् होइन। अब मेरै भाइको पैसा ठगिदिएको छ एकजनाले, उहाँकै अभियानको मान्छेले होइन।
अभियानकै मान्छेले।
होइन, त्यो कुरा बिस्तारै अब पैसा दिएन भने त्यसलाई भन्नुपर्छ होइन। खादा किन्न त हामीले पैसा मागेर खादा किन्दै हिँड्छन् होइन। यो ठग प्रवृत्ति दुर्गा प्रसाईको नाम बेचेर होइन, अभियान बेचेर चाहिँ पत्रकारलाई नै ठग्न थालेछन्। यस्तो हो भने चाहिँ यिनीहरूको पत्ता साफ, यो यिनीहरूको कारणले दुर्गा प्रसाईको अभियान पत्ता साफ हुन्छ। यस्ता मान्छेलाई चिनेर यस्ता मान्छेलाई बाहिर निकालेर लात हानेर यिनीहरूलाई लखाट्नुपर्छ।
तपाईँले भनिहाल्नुभयो दुर्गा प्रसाईको अभियानमा ठग व्यक्तिहरू छन् भनेर भन्दै गर्दा होइन, यस्तो कुराहरू हामीले पनि कता कता सुनेका छौँ।
रहेछन् भने म छक पऱ्यो। अनि
दुर्गा प्रसाईको यो अभियानको नाम लिएर चाहिँ ठग्ने प्रवृत्ति धेरै छ है त्यो अभियानमा भनेर पनि भन्छन् होइन?
पत्रकारलाई ठग्न अब तपाईँ मसँग कसैले आँखा जुदाएर कुरा गर्न सक्दैन।
होइन,
हुन त म ठुलो मान्छे होइन, तैपनि क्या एउटा मिडिया पर्सन हो भनेपछि मान्छेले रेस्पेक्ट गर्छ, डराउँछ क्या। मसँग डराउँछ, मलाई ठगेको छ, अनि मेरै भाइलाई होइन, मेरै पैसा लगिदिएछ, मेरो पैसा लगेर दिएको छैन, अनि त्यो ठग होइन त,
अब यसको मतलब अब यो दुर्गा प्रसाईलाई फसाउनलाई यो दुर्गा प्रसाई यही अभियानकै केही व्यक्तिहरूको हात त छैन?
त्यो पनि हुनसक्छ। यस्तो प्रकारको ठग प्रवृत्तिको मान्छेहरूलाई, यो गलत मानसिकता भएका मान्छेहरूलाई दुर्गा प्रसाईको अभियानमा जाउँला, दुर्गा प्रसाईको नाम लिउँला, अनि मान्छेले मलाई विश्वास गर्छ, अनि म मेरो घरको भाडा तिर्छु, अनि म मेरो दुई चारवटा बुढी पाल्छु भनेर हिँडेर हुन्छ। यस्ताहरूलाई चिन्नुपर्छ। बेलामा यिनीहरूले पैसा फिर्ता गरेनन् भने नि यिनीहरूको फेरि म फोटो बकाइदाका साथ अभियानका मान्छे यस्ता रहेछन् भनेर त म चाहिँ हालिदिन्छु।
हालिदिनुहुन्छ।
पत्रकारै सम्मेलन गरेर हाल्ने क्या होइन। त्यही भएर यस्ता यो गलत मान्छेहरू पनि छन्। म अहिले त खासै भन्दिनँ होइन, तर म दुर्गा प्रसाई दाईको सपोर्टमा छु।
केपी ओली चाहिँ देशभक्तिवाला लाग्छै लाग्दैन।
मलाई एकदम मनपर्छ दाईको अभियान।
तर दुर्गा प्रसाईको अभियानको नाम बेचेर चाहिँ त्यस्ता गिरोहहरू चाहिँ प्रवेश गराउनु चाहिँ हुँदैन।
छन्,
दुर्गा दाई चाहिँ सजग रहनुपर्छ।
एकदम सजग रहनुपर्छ।
ओली चाहिँ कस्तो लाग्छ?
दुर्गा प्रसाईको बोडीगार्ड को को हुनुहुन्छ होइन, अनि दुर्गा प्रसाईको सल्लाहकारहरू को को हुनुहुन्छ, दुर्गा प्रसाईको पत्रकारहरू को को हुनुहुन्छ, एकदम तपाईँहरूले चिन्नु होला मान्छे है। भोलि पर्सि फेरि बगैँचा फोटो साथ बाहिर आयो भने त तपाईँहरूको अभियानको बेइज्जत हुन्छ होइन, दुर्गा प्रसाईको नाम बदनाम हुन्छ नि त। त्यही भएको भएर चाहिँ त्यस्ता मान्छेहरूलाई चिनेर तपाईँहरूले चाँडै निकालेर बाहिर फाल्नुपर्छ भन्छु।
अन्तिममा जाँदा जाँदै अब दुर्गा प्रसाईलाई अब कतै हिरासतमै सडाइने त होइन भन्ने जस्तो एउटा प्रश्न पनि आइरहेको छ, एउटा जनमासले भन्ने गरेका छन्, यहाँलाई चाहिँ के लाग्छ?
त्यो गर्नु हुँदैन। यो के विषयमा उहाँलाई पक्राउ गरेको हो त्यसको छानबिन गरेर उहाँलाई
अब विषय त साइबरले नै भनिसकेको छ, अब यो साइबर नै सिआइबीले समातेको, अब यो विद्युतीय अपराध नै भन्ने कुरा सिआइबीले
सिआइबीले समात्यो।
अब विद्युतीय अपराधमा त्यही हो, 24 दिन राख्छ होइन, अनि सार्वजनिक केस लागेको छ, अब त्यो अनुसारले धरौटीमा छुटिहाल्छ, 24 दिनपछि छुट्छ उहाँ।
नै भनेको। छुटे पछाडि अब आन्दोलनको तय गर्लान् कि अथवा हिरासतभित्रैबाट उनले यो आन्दोलनको चाँजोबाजो मिलाइरहेका होलान् त, के लाग्छ?
फेरि अर्को मिलाउँछ नि, किन मिलाउँदैन? तपाईँको हिरासतभित्र के गर्न गएको हो र? त्यो भाषण मात्र गएको हो त होइन नि होइन। एउटा अभियानको खतरा मान्छे भित्र गएको छ, अनि उसको दिमाग त घुमिरहेछ नि, अब मैले के गर्ने, अब बाहिर आएर के गर्ने होइन, अब मैले यहीँभित्रबाट मेरो समर्थकलाई, मेरो मान्छेहरूलाई म कस्तो खालको सल्लाह दिने भनेर उहाँले सोचिराख्नु भएको छ नि।
होइन, आम जनताले यही नै भनिरहेका छन् क्या, दुर्गा प्रसाई एउटा के आशाको केन्द्र हुन् भनेर भन्दै गर्दा, तर अहिले पछिल्लो समय चाहिँ दुर्गा प्रसाईले जे गर्नु, यो कम्बोडियाको यो प्रधानमन्त्रीको यो एउटा फिल्म नै निकाल्नु भने अलिकति गलत नै गरेका हुन् कि भनेर भनिरहेका छन् क्या।
मैले त्यही त भने 7 गतेभन्दा अगाडि गर्नुहुन्थेन क्या, 7 गते पछाडि गरे भए खतरै हुन्थ्यो, 7 गतेको दिन त्यो बाहिर ल्याइदियो भए झन् खतरा हुन्थ्यो। यहाँनिर पनि अलिक शङ्कास्पद देखिन्छ कि तपाईँको 7 गते भन्दा अगाडि नै के पि ओलीको त्यो कुरा उहाँले किन निकाल्नु पर्यो होइन?
खतरा हुन्थ्यो।
मलाई पक्राउ पर्छ भन्ने थाहा छ उहाँलाई, उहाँले भनिरहनु भएको छ है पटक पटक, मलाई सरकारले कहाँनिर कहाँ गएर पक्राउ गर्छ भनेर भनिराखेको छ। त्यो भन्दा भन्दै 7 गतेको त्यत्रो ठुलो आन्दोलनको आयोजना गरेको छ, अनि फेरि त्योभन्दा अगाडि नै के पि ओलीको विषयमा बोलिदिनु भएको छ, अनि पक्राउ परेको छ।
जनमास बढाउनको लागि हो कि पहिले गरेको चाहिँ?
त्यो पनि हुनसक्ला। अबको नेतृत्व फेरि पनि दुर्गा प्रसाई जस्तै अर्को एउटा खतरा मान्छे निस्किनुपर्छ।